एकदम गर्व लाग्छ मलाई चाहिँ शेर्पिङ भएर जन्मेकोमा।
प्रत्येक हप्ता हाम्रो एउटा नयाँ भाषा चाहिँ लोप भइरहेको छ।
म्युजिक भिडियो खेल्ने अवसर पनि प्रदान गर्ने कुरा भइरहेको छ।
क्राउन अब यहाँ शिरमा राखे पनि अब यसको रेस्पोन्सिबिलिटी चाहिँ एकदमै धेरै छ। त्यसैले एकदमै आफूलाई पनि रेस्पोन्सिबल पर्सन जस्तो फिल भइरहेको छ।
आफूले भने जस्तो नि हुँदैन। सपोज अब समथिङ मैले अब हिमाल चढ्ने रोज्छु भन्यो भने त्यो नहुन पनि सक्छ।
सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। दर्शकवृन्द, म टिभी जर्नलिस्ट राजकुमार राई। आज पनि हामी छुट्टै प्रतिभा जमाएका शेर्पा सोसाइटीमा हुर्केर आफ्नो प्रतिभालाई प्रस्फुटन गर्ने, आफ्नो कल्चरलाई माया गर्ने र यो हामी छुट्टै किसिमका, हामी नेपालीमा भन्छ सुन्दर सुन्दरी र इङ्ग्लिसमा भन्नुपर्दाखेरि मिस एन्ड मिस्टर टिन शेर्पाहरूसँग आज हामी यो आजको संवादमा, आजको कुराकानीमा हामी रमाइलो कुराकानी गर्नेछौँ। यतिखेर म उहाँहरू सम्पूर्ण आजको गेस्टहरूलाई, हाम्रो सम्पूर्ण भाइ बहिनीहरूलाई म स्वागत गर्न चाहन्छु। सम्पूर्णलाई एक मुष्टमा स्वागत छ।
Thank you.
Thank you so much.
नमस्कार, thank you.
भनिदिनुहोस्, तपाईँहरू सबैजना आरामै हुनुहुन्छ?
हजुर, राम्रो।
आराम।
यतिखेर म आङडाली शेर्पाबाट जोड्न चाहेँ, कस्तो अनुभूति भएर आजको टक सोमा?
हजुर, आज एकदमै खुसी लागिरहेछ, तपाईँहरूसँग पुनः भेट्न पायो, एकदमै खुसी लागिरहेछ। Thank you so much हामीलाई बोलाइदिनु भएकोमा।
लाक्पा साङ्गे शेर्पाजी भनिदिनुहोस्।
मलाई नै एकदम खुसी लागिरहेको छ है। अब फेरि पनि सोसल मिडियामा फेरि चिन्न पाउने भयो। सो फेरि पनि सोसल मिडियामा आउने भयो। सो एकदम खुसी लागिरहेको छ।
यति ह्यान्डसम भएर आउनु भएको छ, चटक्क भएर शेर्पा ड्रेसमा थातिर आउनु भएको छ, के कति मनमा कति ढुकढुकी आए भइरहेछ कि?
हजुर। ए ढुकढुकी भएको छैन, अलिक कन्फिडेन्स छु।
अनि उतापट्टि छेउमा निमा लामो शेर्पा सुन्दरी भएर बसिरहनु भएको छ, कस्तो अनुभूति भइरहेछ?
Thank you. मलाई एकदमै राम्रो भइरहेछ अहिले। हजुरले यस्तो प्लेटफर्म दिनुभयो आज मिडियाको अगाडि बोल्नलाई, हजुरलाई first of all thank you भन्न चाहन्छु।
आङ शेर्पा, यतिखेर आङ छिरिङ शेर्पासँग म संवाद गर्न चाहेँ, कस्तो अनुभूति भइरहेछ?
खुसी लागिरहेछ,
ओके दर्शकवृन्द, आज हामी छवटा हामी च्यानलको पर्दाबाट हामी यो शेर्पा सुन्दर सुन्दरी यतिखेर भाइ बहिनीहरूसँग हामी कुराकानी गर्छौँ, संवाद गर्छौँ। दर्शकवृन्द, अब हामी विषयवस्तुतर्फ प्रवेश गर्छौँ। म अब यहाँहरूसँग धेरै लम्बाइ चौडाइ कुरा नगरी अगाडि बढ्न चाहेँ। म फर्स्ट रनर यतिखेर हाम्रो आङ छिरिङ शेर्पा हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न चाहेँ। तपाईँ जुन मिस्टर टिन शेर्पामा प्रतियोगितामा तपाईँ छनौट हुनुभयो, सबैले तपाईँ विजेता हुनुभयो, कस्तो अनुभूति भइरहेछ?
खुसी लागिरहेछ। शेर्पा समुदायमा राम्रो काम गर्न पाउँदैछु र राम्रो मान्छे भएर शेर्पा समुदायभित्र जन्मिनेछु, त्यो नै खुसीको कुरा लाग्छ मलाई।
सानो उमेरमा तपाईँ अवार्डमा भाग लिनुभयो, सहभागिता जनाउनुभयो तपाईँले, अनि पछि यो जुन प्रतियोगितामा यसरी अवार्ड चुम्न सक्छु भन्ने पहिला अठोट थियो, गर्नुभएको थियो अथवा अपेक्षा लिनुभएको थियो?
इच्छा शक्ति थियो र गर्न सक्छु भन्ने आत्मबल थियो, तर यो उपाधि जित्छु भन्ने आफूसँग आत्मबल भएर नै म यो उपाधि जितेको।
निमा लामो शेर्पाज्यू भनिदिनुहोस्, तपाईँ कस्तो अनुभूति भइरहेछ?
मलाई राम्रै अनुभूति भइरहेछ। आफ्नै विश्वास, आफ्नै एउटा बिलिभ लिएर आएको थिएँ कि मैले नि सक्छु, एउटा केही गर्न सक्छु भनेर नै म यो मिस्टर एन्ड मिस टिन शेर्पामा आएको हो। यस्तो प्लेटफर्महरू त धेरै ठाउँमा छ, तर पनि म अब एउटा आफू शेर्पा व्यक्ति भएको कारणले नै म फर्स्ट अफ अल नै शेर्पामै why not to try भनेर एउटा आएको हुँ र पब्लिक चोइस हुन पाएको पनि म एकदम आभारी छु।
तपाईँ सुन्दरी हुनुहुन्छ, यति राम्री भएर पब्लिकले तपाईँ छान्नुभयो, तपाईँले पब्लिक चोइसमा पर्नुभयो, अनि तपाईँले पब्लिकलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। म त अब जसले मलाई भोट गरेर मलाई जिताउनु भयो, म उहाँलाई चाहिँ एकदम थ्याङ्कफुल छु उहाँप्रति, अनि धन्यवाद। यसरी नै मलाई माया गर्नुहोला, सपोर्ट गर्नुहोला। म पनि अब यो जितेको भएर मात्रै यतिकै म खेर फाल्न चाहन्न, आफ्नो लागि कल्चरको लागि केही गर्न चाहन्छु। धेरै कदम उठाउन नचाहे पनि सानो केही काम गरेर गर्न चाहन्छु। जस्तै कि म टिनेज भएर पनि मैले अब यस्तो मिडियातिर हुन्छ नि, त्यस्तो गरेर केही गर्न चाहन्छु। आफ्नो टुरिज्म कन्ट्री, टुरिज्म प्लेसेसहरूलाई प्रमोट गर्न चाहन्छु।
लाक्पा शेर्पा साङ्गेज्यू भनिदिनुहोस्, तपाईँले चाहिँ कस्तो अपेक्षा लिनुभएको थियो?
हजुर, फर्स्ट अफ अल त म एकदमै आफूमा होइन आभारी छु, एकदमै खुसी लागेको छ। अब यस्तो प्लेटफर्महरू मैले प्रायः खोजि नै रहेको थियो। सो म नि यस्तै आफ्नो सोसाइटीमा यस्तै धेरै कामहरू गर्न चाहन्थेँ, सानैदेखि मेरो इच्छा जागिरहेको थियो। सो यस्तै प्लेटफर्महरू पाओस् भन्दै म आफूमा पनि अलिकति प्राउड फिल गर्थेँ क्या। सो अनि भेटेँ, त्यसपछि अनि म जानु पाएँ र मलाई लाग्छ कि म जसरी नै अब फर्स्ट सेकेन्ड थर्ड विनर हुन्छु नि त, जसरी नै त्यो तिनवटामा त म छनौट नै हुन्छु र भनेर चाहिँ म आफूमा चाहिँ एकदमै प्राउड फिल गरेको छु।
बलियो रूपमा चाहिँ यहाँले अपेक्षा लिनुभएको थियो।
हजुर हजुर।
आङदाली शेर्पाज्यू, तपाईँले पनि यति सहभागिता जनाउनु भएको छ, तपाईँले चाहिँ कस्तो अपेक्षा गर्नुभयो?
फर्स्टमा त अब मैले त पहिला पनि ब्युटी पेजेन्टमा त लिएकै हो, स्कुल टाइममा हुँदाखेरि मैले त्यो बेला नै जितेकै हो। तर यसपालि चाहिँ अब आफ्नो आफ्नै कल्चरको लागि चाहिँ, अब आफ्नै कल्चर सिक्नको लागि चाहिँ म मेन चाहिँ जित्नुभन्दा नि सिक्नुको लागि आएको थिएँ यो प्लेटफर्ममा चाहिँ भन्नै पर्दाखेरि। किनभने अब आफ्नो भाषा, आफ्नो अब जातीय संस्कृति हुन्छ जुन चाहिँ अब मलाई त्यस्तो थाहा थिएन, किनभने म बोर्डिङ स्कुलमा पढेको हुँदाखेरि। अनि जुन चाहिँ अब जस्तै यो गौतम बुद्ध फिल्म्स प्राइभेट लिमिटेडले यो प्लेटफर्म दिनुभयो, मैले चाहिँ सिक्न पाएँ, म एकदमै खुसी छु। र म अब त्यही अनुसार चाहिँ आफ्नो अब आउने फ्युचर भन्दा नि आफ्नो फ्रेन्ड्सहरू हुन्छ, आफ्नो भाइ बहिनी दिदीभाइ जो हुन्छ नि, जसले अब आफ्नो कल्चरलाई चिन्दैन उहाँहरूलाई चाहिँ एकदमै प्रमोट गर्न चाहन्छु। किनभने आफ्नो वेशभूषा भएन भने एउटा हुन्छ नि, एउटा केही नभएको मान्छे जस्तो हो, मलाई चाहिँ त्यस्तो लाग्छ। र यो अब एज अ विनर भइसकेपछि, मैले यो टाइटल जितिसकेपछि चाहिँ म एकदमै खुसी छु। र हामी रिसेन्टली म अस्ति भर्खर पनि तराई गएको थिएँ। सो अब अझै पनि केही काम गर्नेछु सोसाइटीको लागि, आफ्नो कल्चरको लागि, कन्ट्रीको लागि।
शेर्पा कल्चरलाई प्रमोट गर्नका लागि, आफ्नो संस्कृति बचाउनका लागि चाहिँ शेर्पा युवा युवती जुन तपाईँहरू सुन्दर सुन्दर यो भन्नुभएको छ, ध्यान दिनुपर्ने कुरा चाहिँ के के होला?
अब अहिले चाहिँ अब रिसेन्टली युएनले पनि हामीलाई अहिले भनिरहनु रिपोर्ट गर्नुभएको छ, जुन चाहिँ प्रत्येक हप्ता हाम्रो एउटा नयाँ भाषा चाहिँ लोप भइरहेको छ, जुन चाहिँ एकदमै ध्यान दिनुपर्ने हो। हामी अब एज अ टिनेज भयो भन्दैमा हामीले आफ्नो कल्चरलाई चाहिँ बिर्सिनु हुँदैन। र आफ्नो कल्चर छैन भने, आफ्नो भाषा छैन भने त मेनली त आफ्नो भाषा, किनभने आफ्नो भाषाले आफ्नो पहिचान दिन्छ। यदि हामीले भाषा हरायो भने चाहिँ हामीले आफ्नो सबै चिज हराएको जस्तो लाग्छ मलाई चाहिँ।
लाक्पा साङ्गे शेर्पाज्यू भनिदिनुहोस्, तपाईँको जजले क्वेसन गर्नुभएको थियो, प्रश्न उत्तर दिनुभएको थियो, कतिको इजी लाग्यो यहाँले?
क्वेसन त एकदमै इजी नै थियो, तर अलि होइन, उत्तर पनि एकदम सजिलो नै लागिरहेको थियो।
उत्तर चाहिँ गाह्रो भयो?
जस्ट आफ्नो फ्युचर मतलब अब आफ्नो नेचुरल एन्सर दिएको थिएँ। सो त्यस्तै।
जुन हामी यतिकै संवाद जोडिरहेको शेर्पा कल्चरसँग आबद्ध, तपाईँले जुन ड्रेसमा आउनु भएको छ, टोपी फुकाल्नुमा टोपी लगाउँदा राम्रो हुन्थ्यो यतिखेर दुवैजनाले।
हजुर।
अनि तपाईँले जुन गौतम बुद्ध फिल्म्स पार्टीले यो इभेन्ट आयोजना गर्नुभएको छ अनि यसरी हुँदैछ भन्ने कुरा चाहिँ कसरी जानकारी पाउनुभयो, कसरी सहभागिता जनाउनु भयो?
ए खासमा त त्यो अब कलेजमा आउनुभएको थियो, हाम्रो छिरिङ दाई भन्नुहुन्थ्यो, ऊ चाहिँ योभन्दा गत वर्षको चाहिँ फर्स्ट रनर अप हुनुहुन्थ्यो। अनि सो उहाँबाटै थाहा पाएर म चाहिँ गएको।
यतिखेर मिठो मुस्कान छर्दै हाम्रो निमा लामो शेर्पा हाँसिरहनु भएको छ, भनिदिनुहोस् तपाईँ यतिखेर पब्लिक चोइसमा पर्नुभयो, पब्लिकहरूको इच्छा मायालाई चाहिँ यहाँले जिताउनु भयो, अब तपाईँको योजना के छ?
हजुर, अब मेरो योजना भने चाहिँ अब यो पब्लिक चोइस हुनको एज अ पब्लिक फिगर चाहिँ मलाई सबैले चिन्नुहुन्छ। म जस्ट पब्लिक फिगर भएर नै एउटा हुन्छ नि, एउटा बढी चाहिँ म मिडिया, सोसियल मिडियातिरै नै अगाडि बढ्नेछु भन्ने छ मेरो एउटा आयोजना चाहिँ। जस्तै कि अब हामी टिनेजरहरूले जस्तो ब्लगहरू बनाएर भयो आफ्नो त्यो गर्नलाई।
शेर्पेनी भएर जन्म लिनु पाएकोमा कति गर्व लाग्छ?
एकदम गर्व लाग्छ मलाई चाहिँ शेर्पा भएर जन्मेकोमा।
यतिखेर फर्स्ट रनर बन्नुभएको छ, तपाईँले उपाधि चुम्नु भएको छ यो अवार्डमा 2020मा तपाईँ मिस्टर शेर्पा टिन शेर्पा बन्न सफल भएको छ। अब तपाईँको योजना के छ भनिदिनुहोस् यतिखेर आङ छिरिङ शेर्पाज्यू।
मेरो योजना भनेको चाहिँ अब शेर्पा समुदायमा लोप हुँदै गएको भाषा, धर्म, संस्कृतिलाई बचाउने र अब आउने टिनेजहरूलाई पनि यस्तो प्लेटफर्ममा सहभागी हुनको लागि अनुरोध गर्ने, त्यस्तै हो।
तपाईँ टिनेजर हुनुहुन्छ शेर्पा सोसाइटीबाट, शेर्पाको कला संस्कृतिलाई जोगाउनको लागि, प्रचार प्रसार गर्नको लागि टिनेजरको भूमिका कस्तो रहन्छ, कसरी कस्तो अथवा भूमिका खेल्नुपर्छ?
हजुर। अब टिनेजरहरूले चाहिँ आफ्नो सामाजिक सञ्जाल लगायत पत्र पत्रिकाहरूमा विभिन्न लेखहरू लेखेर पनि आफ्नो धर्म संस्कृतिलाई बचाउन सकिन्छ र विभिन्न अब आउने टिनेजर, अब आउने युवा पिँढीहरूलाई पनि यस्तो प्लेटफर्म र अब हाम्रो भाषा धर्मलाई बचाउनको लागि हामीले केही कदमहरू चाल्नुपर्छ भनेर युवाहरूलाई अवेरनेस प्रोग्रामहरू गर्न सकिन्छ।
अनि तपाईँले पुरस्कार पाउनुभयो त्यतिकै पक्कै पनि अवार्ड चुम्नुभयो, त्यो पुरस्कार जित्नुभयो, के के गर्नुभयो, के केमा लगानी गर्नुभयो?
लगानी भनेको अहिले हामीले एउटा मेन्टल्ली तनावग्रस्त व्यक्तिहरूलाई चाहिँ कपडा वितरण गर्ने योजना बनाइरहेका छौँ। मैले पाएको पुरस्कार त्यसमा लगानी गर्ने योजना छ।
तपाईँहरू सबैजना जुन गौतम बुद्ध फिल्म्स प्रालीद्वारा सञ्चालित यो 2020को तपाईँहरू मिस एन्ड मिस्टर टिन शेर्पा हुनुहुन्छ, तपाईँहरू विजेता हात पार्नु भएको छ।
हजुर।
अब तपाईँले जुन अपर्च्युनिटी गौतम बुद्ध फिल्म प्रालीले अब के के दिँदैछ, तपाईँले के के फेसिलिटी सेवा सुविधा के के दिँदैछ?
फेसिलिटी भनेको अब हामीलाई विभिन्न इभेन्ट, विभिन्न जस्तै यसरी सामाजिक सञ्जालमा छाउने लगायत इभेन्टहरू, विभिन्न इभेन्टहरूमा हामीलाई सम्मानहरू पाइरहेछ। लगायत उनीहरूले हामीलाई विभिन्न म्युजिक भिडियो खेल्ने अवसर पनि प्रदान गर्ने कुरा भइरहेको छ।
दर्शकवृन्द, हामी यतिखेर विभिन्न च्यानलको माध्यमबाट हामी सामूहिक रूपमा मिस्टर एन्ड मिस टिन शेर्पाहरूसँग हामी रोचक रोचक प्रसङ्ग हामी यतिखेर जोडिरहेका छौँ र फलेचा रेस्टुरेन्ट यो चौतारीको हामी आँगनमा बसेर र शेर्पा सोसाइटीमा आफ्नो कला संस्कृतिलाई माया गर्नुपर्छ, जोगेर्ना गर्नुपर्छ, शेर्पा सोसाइटी उक्साउनुपर्छ, युवा युवतीभित्र रहेको प्रतिभालाई प्रस्फुटन गर्नुपर्छ भन्ने चाहिँ गौतम बुद्ध फिल्म्स प्रालीले यो 2020 मा चाहिँ यो इभेन्ट प्रतियोगिता मिस एन्ड मिस्टर टिन शेर्पा आयोजना गर्नुभएको थियो र जुन प्रतियोगितामा यतिखेर आफ्नो कला प्रतिभा प्रस्फुटन गर्दै देखाउँदै आम दर्शक सबैको मन जित्न सफल यतिखेर हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँसँग हामी रोचक प्रसङ्ग जोडिरहेका छौँ। पुनः स्वागत गर्न चाहन्छु यहाँलाई फेरि। मैले यहाँहरूको अहिले इभेन्टको बारेमा कुराकानी गरेँ, तपाईँको कथा व्यथा आराम विरामको कुरा सोधेँ। अब हामी रमाइलो गरौँ न, रमाइलो प्रसङ्गतर्फ जाउँ न। तपाईँ जुन शेर्पा सोसाइटीमा जन्मिनुभयो, रमाइलो चिटिक्क भएर आज थातिर आउनु भएको छ, कस्तो अनुभूति भइरहेछ पहिला भनिदिनुहोस्। यतिखेर जेन्ट्स एन्ड लेडिज रोबद्ध रूपमा बस्नु भएको छ, कतिको तापक्रम बढिरहेको छ कि उकुस मुकुस भइरहेछ कि भनिदिनुहोस् दर्शकहरूलाई नढाँटिकन, कस्तो भइरहेछ यतिखेर? म आङ डाली शेर्पाजीलाई सोध्न चाहेँ, भनिदिनुहोस्।
यतिखेर रमाइलो लागिरहेछ, कार्यक्रम राम्रै गइरहेको छ र thank you तपाईँहरूलाई फेरि पनि बोलाइदिनु भएकोमा।
तपाईँले शिरमा चटक्क यतिखेर के भन्छ यो अब शिरपेच भन्ने के भन्ने सजाउनु भएको छ, यो त सबै लाउनु पाउने कमाइले भाग्यमानी लाउँछ, अनि कस्तो अनुभूति भइरहेछ?
हजुर हजुर, एकदमै क्राउन अब यहाँ शिरमा राखे पनि अब यसको रेस्पोन्सिबिलिटी चाहिँ एकदमै धेरै छ, त्यसैले एकदमै आफूलाई पनि रेस्पोन्सिबल पर्सन जस्तो फिल भइरहेको छ।
अनि छेउमा यतिखेर डाली शेर्पा लाक्पा साङ्गे शेर्पाजी हुनुहुन्छ, अनि उहाँ कस्तो देखिएछ भनिदिनुहोस्, कतिको राम्रै देख्नु भएको छ?
राम्रै देखिरहेको छु।
उहाँले टोपी फुकाल्नु भएको छ, तपाईँ रिस उठेको छैन?
यो एकदमै हेभी छ, सो त्यसैले उहाँहरूलाई गाह्रो हुन्छ अनि त्यसैले राख्नुभएको।
हजुर।
अनि निमा यतिखेर निमा लामो शेर्पातर्फ फर्कन चाहे, पब्लिकको चोइसमा यत्तिकै पनि तपाईँ दर्शकले माया गर्नुभएको छ, यतिखेर तपाईँ राम्रै पब्लिक छान्नु भएको छ, राम्रै भएर होला माया गर्नुभएको छ, तपाईँ सुन्दरी हुनुहुन्छ, तपाईँको सुन्दरताको चमक दर्शकले हेरिरहेको छ, कस्तो अनुभूति भइरहेछ?
हजुर हजुर हजुर, एकदमै राम्रो फिल भइरहेछ, आफूलाई एकदम प्राउड पनि लागिरहेछ। मलाई सोचेको थिएन यस्तो अब पब्लिक चोइस पनि हुन्छु भनेर, अनि तर हुन पाएमा एकदम गर्व लागिरहेछ।
पब्लिकले छान्नु भएको छ, अब राम्रो राम्रो केटाहरूले पनि तपाईँलाई छान्ला, तपाईँले अब भोटिङ पनि दिएको छ, अब मेसेज पनि फोनिङ पनि गरेर के भन्नुहुन्छ?
हजुर हजुर, धेरैको मेसेज आएको छ, मैले त्यसको लागि चाहिँ मैले अब रिप्लाई कसैको एक्सेप्ट पनि गर्न नपाएर फ्रेन्ड रिक्वेस्टहरू, त्यसको लागि चाहिँ म माफ गर्न चाहन्छु होइन। सो अब त्यही, अनि गरिदिएकोमा नि अब म एकदम खुसी हुन्छु।
तपाईँ त एकदम फिगर हेर्दाखेरि नायिका बन्ने तपाईँको फिगर छ, कतै अफर आयो भने के गर्नुहुन्छ?
हजुर हजुर, अफर चाहिँ अस्ति हाम्रो त्यो ठ्याक्कै फोटोसुट हुने बेला आएको थियो होइन, त्यो यस्तो म्युजिक भिडियोहरूमा चाहिँ त्यो बेला, तर मैले चाहिँ त्यतिखेर मेरो टाइम पनि भएन, मैले गरिनँ, तर म पछि अब हेर्छु, ती राम्रो छ भने गर्छु होला।
फिल्म खेल्नुहुन्छ कि? फिल्म खेल्दा त फेरि हिरोले अँगालो हाल्छ, त्यतिखेर के अप्ठ्यारो लाग्दैन?
होइन, त्यस्तो अब त्यस्तो नेगेटिभमा चाहिँ जान्न होइन, त्यो त अब कन्सेप्ट हेरेर हुन्छ, अनि राम्रै छ भने त्यस्तो डजन्ट म्याटर, अब आफ्नो आफू जस्ट पोजिटिभ हुनु पऱ्यो त्यस्तो।
अप्ठ्यारो महसुस हुँदैन? यतिखेर फर्स्ट रनर हाम्रो आङ छिरिङ शेर्पाजी हुनुहुन्छ। आङ छिरिङजी, तपाईँ फर्स्ट रनर भएको छ यो शेर्पा मिस टिन शेर्पा प्रतियोगितामा।
हजुर।
अब तपाईँले मिस्टर सुन्दरीलाई बिहे गर्ने हो कि मिस टिन भित्रको विनरलाई छान्ने हो कि अथवा तपाईँ कुन क्षेत्रका प्रतियोगीलाई छान्नुहुन्छ? अब आफ्नो लाइफ म्यानेज गर्नु पर्दाखेरि कसैलाई छान्नुहुन्छ?
जस्तै जो प्रतियोगिताबाट प्रतिभामूलक व्यक्तिहरू हुनुहुन्छ लगायत जो गरिब त्यस्तै व्यक्तिहरूलाई छान्छ।
तर हरेकले भन्छ कलाकारले कलाकारी बिहे गर्नुपर्छ, नायकले नायिका हुनुपर्छ, अनि मिस्टरले मिस्टरी नै चाहिन्छ भन्छ नि कोही कोही त। तपाईँ त्यस्तो हुनुहुन्न पक्षमा?
त्यस्तो छैन। त्यो खासमा कलाकारिताले बिहे गर्नुपर्छ भने चाहिँ खासमा उनीहरूको मन मिल्न सक्छ, किनभने एकजना कलाकारिता अर्को क्षेत्रको मान्छेसँग विवाह गर्दाखेरि मन नमिल्न सक्छ। त्यसैले चाहिँ कलाकारिता क्षेत्र मान्छेले कलाकारिता क्षेत्रको मान्छेलाई बिहे गर्दा एकदम राम्रो हुन्छ।
तर निमा लामा शेर्पा उतातिर ढल्किसक्यो, उतातिर आँखाको नजर लगाउँदै हुनुहुन्छ, तपाईँले साइड हान्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
यो त साथी भएर हो। हाम्रो
साथीभाइमा त हो निमा लामा, निमा पक्कै हो।
हजुर हो, हो साथी।
दर्शकलाई फेरि ढाँट्नु पाइँदैन है, दर्शक यति हेरिरहेको छ हामीले क्यामेरामा, क्यामेरा अन भइरहेको छ यतिखेर।
हजुर।
अनि यतिखेर हामी रमाइलो कुराकानी गर्दैछौँ। त्यसो भए भन्नुहोस्, तपाईँ फर्स्ट विनर बन्नुभएको छ, तपाईँले दर्शकको माया पाउनु भएको छ। यो जुन प्रतियोगितामा मिस एन्ड मिस्टर शेर्पाको जुन उपाधि पनि चुम्नु भएको छ, यो प्रतियोगिता गर्दाखेरि जुनसुकै समुदाय, जोसुकै समुदाय होस्, ध्यान दिनुपर्ने कुरा चाहिँ के के हो?
ध्यान दिनुपर्ने कुरा भनेको अब आफू कसरी अगाडि बढ्ने, आफ्नो भविष्यप्रति कसरी उत्तरदायी बन्ने भन्ने कुरा नै चाहिँ राम्रो हुन्छ। जस्तो शेर्पा समुदायबाट अब शेर्पा समुदाय विभिन्न क्षेत्रमा पुगेर शेर्पा समुदायको पनि हित हकका लागि लडेर अब चाहिँ शेर्पा समुदाय पनि माथिल्लो स्थानमा पुग्नुपर्छ भन्ने सन्देश दिनु छ।
यो प्रतियोगितामा जाँदै गर्दाखेरि पहिला कस्तो हुन्छ, तालिमहरू ट्रेनिङहरू के हुन्छ कि अथवा एक्कासी सहभागिता जनाउने हो कि के के हुन्छ प्रक्रियाहरू, त्यो भनिदिनुहोस् दर्शकहरूलाई।
ट्रेनिङ हुन्छ, हाम्रो शेर्पा भाषामा ट्रेनिङ हुन्छ। त्यसरी हाम्रो शेर्पा नृत्य लगायत कसरी आफू हिँड्ने, कसरी बोल्ने, आफ्नो कसरी स्माइल, दर्शकलाई कसरी स्माइल दिने र कसरी कन्फिडेन्ट भएर अरू माझमा समक्ष उपस्थित हुने भन्ने कुराहरू सिकाएर हुन्छ।
निमा लामाजी भनिदिनुहोस्, तपाईँ सुन्दरी हुनुहुन्छ, सुन्दरी प्रतियोगितामा भाग लिनुभएको छ, तपाईँको ड्रेस अप गर्नको लागि अथवा जुन मिस एन्ड मिस्टर शेर्पामा सहभागिता जनाउँदाखेरि ड्रेसिङहरूमा चाहिँ गर्दाखेरि के केमा ध्यान दिनुपर्छ, मेकअपमा के केमा ख्याल गर्नुपर्छ?
हजुर, मैले चाहिँ धेरै कुरा सिकेँ जस्तो होइन मिस्टर एन्ड मिस टिन शेर्पामा। फर्स्ट अफ अल चाहिँ म गौतम बुद्ध फिल्म्स प्रालीलाई एकदम थ्याङ्कफुल छु, thank you so much भन्न चाहन्छु। उहाँले यस्तो प्लेटफर्म दिनुभयो होइन। अनि हाम्रो अर्गनाइजर हुनुहुन्छ छिरिङ डोमा शेर्पादी। अनि हामीले चाहिँ अब मेकअपहरू भयो, ड्रेसअपहरू सबै सिक्यौँ होइन। त्यो 1 मन्थ ट्रेनिङमा हामीले सबै सिक्यौँ, पर्सनल आफ्नो पर्सनालिटी डेभलपमेन्टदेखि कन्फिडेन्टदेखि सबै सिक्यौँ। अनि मेकअप पनि म चाहिँ खासै म पहिलेदेखि मेकअप पनि गर्ने हो, म पहिला नै ब्युटिसियनहरू सिकेको थियो। अनि यता पार्ट टाइम जब पनि गर्छु। अनि त्यसैले मेकअपको बारे त मलाई नलेजहरू अगाडि नै थियो। अनि जस अहिले पनि अलिक बढी सिक्नु पाएँ। अनि ड्रेसको पनि भन्नुपर्दा सिक्यो, सबै सिकाउनु भयो। अनि म चाहिँ खुसी नै छु किनकि मैले बेस्ट ड्रेस टाइटल पनि पाएकोमा।
लाक्पा शेर्पाज्यू,
हजुर,
त्यसो भए जुन तपाईँले को जीवनमा चाहिँ यो पहिलोचोटि हो कि यो प्रतियोगितामा हात पार्नु भएको अथवा सहभागिता जनाउनु भएको दोस्रो कि भनिदिनुहोस् तपाईँले।
यता पहिलोचोटि भयो।
पहिलोचोटि अनुभव कस्तो भयो?
हजुर सर, फर्स्ट टाइम। पहिलोचोटि अनुभव अलि कस्तो सुरु सुरुमा अलि डर डर लागेको थियो, अलिकति कन्फिडेन्स पनि थिएन।
कामै थियो?
हजुर, हल्का हल्का। सो अनि पछि पछि प्र्याक्टिस गर्दै जाँदाखेरि चाहिँ एक महिनाको ट्रेनिङमा चाहिँ त्यो पुरा कन्फिडेन्स लेभल अलिक बढ्यो। सो डरहरू नै हट्न थाल्यो।
ट्रेनिङमा चाहिँ के के सिकाएको थियो?
ट्रेनिङमा हाम्रो त्यो सेब्रु अनि हिँड्न सिकाउने अनि स्माइल अनि कन्फिडेन्स लेभल कसरी बढाउने अनि जजहरूलाई कसरी I contact गर्ने, सो यस्तै यस्तै कुराहरू सिकाएको थियो धेरै।
जसलाई I contact कसरी गर्ने भन्ने कुरा।
हजुर
त्यसो भए यतिखेर तपाईँको छेउमा यति सुन्दरी आङदारी शेर्पा हुनुहुन्छ, उहाँलाई I contact गरिदिनुहोस् त, कसरी गर्नुहुन्छ?
हजुर, I contact.
I contact गर्दै देखाउनुहोस्। भनेपछि I contact गर्ने त्यसो तरिकाहरू सिकाउनु भयो, अनि तपाईँले जान्नुभयो, अनि तपाईँले कस्तो कन्फिडेन्ट बोकेर जानुभयो?
हजुर, या
म सहभागिता जनाउँदा म के न के स्थान ल्याउँछु भन्ने अठोट गर्नुभएको थियो कि जनाउँदा अगाडि?
हजुर, थिएँ।
तपाईँले चाहिँ कस्तो अनुभूति भयो?
मलाई त खुसी लाग्यो। अब आफ्नो कल्चरल डान्स, अब वाकहरू कसरी एट्र्याक्टिभ हुने होइन, अब आफू सेल्फ कन्फिडेन्ट कसरी हुने, आफूमा भएको प्रतिभा चाहिँ कसरी झल्काउने त त्यो चाहिँ सिक्न पायो, एकदमै खुसी लाग्यो।
प्रतिभा देखाउनु पाउनुभयो, माया गर्नुभयो।
हजुर हजुर।
अब हामी कुराकानीको मध्यमतिर आइपुगेका छौँ। भनिदिनुहोस् न, जुन तपाईँहरू यति रमाइलो जम्काभेट चाहिँ त्यो एकैचोटि त्यही फिल्डमा नै भएको हो कि इभेन्टमा भएको हो कि पहिला पनि चिनजान थियो कि?
होइन, हामी सबैजना त्यही फिल्डमै भेटेको मात्र हो, पहिला चिनजान कोही थिएन, सबै न्यू फेसेस थियो। त्यही पनि अब 31 डेजमा चाहिँ हामीले एकदमै मेमोरिजहरू बनायो, अनि त्यसको लागि चाहिँ एकदमै खुसी छ।
अब यो जुन यो इभेन्टहरूमा कुनै निष्पक्ष पनि हुँदैन भन्छन्, तर तपाईँको निष्पक्ष भयो, राम्रो पनि भएको छ कार्यक्रम, हामीले पनि हेरेका छौँ, खिचेका छौँ। प्रज्ञा भवनमा आयोजना भएको थियो गौतम बुद्ध फिल्म्स पार्लीले।
हजुर
अनि तपाईँले जुन अवार्ड चुम्नुभयो, तपाईँले अवार्ड पाउनुभयो, त्यो अवार्ड के गर्ने योजना बनाउनु भएको छ, के गर्ने विचार गर्नुभएको छ?
हजुर। हामीले चाहिँ अब हामी विनर्सहरू जो जो हुनुहुन्छ, हामीले चाहिँ अब सबैजनाले आफ्नो पैसा चाहिँ एउटा मेन्टल इलनेस पर्सनहरूलाई चाहिँ डोनेट गर्ने भनेर सोचिरहेको छौँ। हामी चाहिँ अब प्लानिङ गरेरै सबैसँगै जाने, एकजुट भएर हिँड्ने चाहिँ प्लानिङ गरिरहेको छौँ। अब एज अ सिङ्गल नभइकन आफूहरूले अलिअलि पैसा उठाएर अनि अब छिटै पनि हामी जान्छौँ होला।
जुन यति शेर्पा सोसाइटीमा शेर्पाहरू प्राय पर्यटन क्षेत्रमा रमाउँछन्, नाम कमाउँछन्, दाम पनि कमाउँछन्, तर तपाईँहरू चाहिँ छुट्टै खालको प्रतिभा बोकेर तपाईँ यतिखेर आउनु भएको छ यो माहौलमा, यो प्रक्रियामा, यो इभेन्टमा। तपाईँ यो फिल्डमा किन लाग्नुभयो?
यो फिल्डमा म खासैमा चाहिँ किन लाग्यो भन्दाखेरि अब मेरो सानैदेखि चाहना चाहिँ के थियो भने आफ्नो त्यो शेर्पा कल्चरहरू हुन्छ नि त, जब चाहिँ म अब शेर्पाहरूको इभेन्टमा जाँदा होइन, कुनै फङ्सनहरूमा जाँदाखेरि चाहिँ मैले त्यहाँ चाहिँ आफ्नो भाषाहरू हराउँदै गएको देखेँ है। अनि आफ्नो ड्रेसहरू पनि कसैले एक दुईजनाले मात्रै लगाएको देखेँ क्या। सो अनि सेब्रु नृत्यहरू पनि त्यति भएको देखेन मैले त्यो इभेन्टहरूमा। अनि त्यही भएर चाहिँ अनि म चाहिँ अब आफ्नो कल्चरलाई चाहिँ अब प्रमोट गर्छु होइन, अब यसलाई अझै डेभलप गर्छु, अब यसलाई चाहिँ हराउन दिँदिनँ भनेर चाहिँ सो म चाहिँ यस्तो यस्तै फिल्डमा लागेको छु, आफ्नो कल्चर पनि सेभ हुन्छ सो यस्तै भनेर।
कल्चर, तपाईँ जुन शेर्पाको कल्चर जोगाउनुको लागि, सेभ गर्नको लागि तपाईँको भूमिका के रहन्छ? कसरी चाहिँ तपाईँले संरक्षण गर्नुहुन्छ भाषालाई, कल्चरलाई, संस्कृतिलाई?
अब आफूभन्दा अब साना साना भाइ बहिनीहरूलाई चाहिँ अब आफ्नो भाषाहरू सिकाएर है, जति अब मलाई आए जति सिकाउँछु होइन, नआएको म फेरि आफूभन्दा ठुलो बडाहरूसँग सिकेर अरूहरूले शिक्षा बाँड्छु होइन। आफ्नो शेर्पा भाषा भने यस्तो हो, हामी शेर्पाले अब आफ्नो भाषा मतलब अब हामी शेर्पा मात्र होइन कि अब कुनै पनि अब जात जातिलाई होइन, आफ्नो भाषा र संस्कृति भनेको त उसको पहिलो पहिलो अब हुन्छ नि त, पहिलो धन हो होइन। सो यसलाई चाहिँ अब प्रमोट गर्नुपर्छ, यसलाई अब डेभलप गर्नुपर्छ भन्ने चाहिँ म त्यही भएर केही जानकारी दिँदै यस्तो यस्तो विभिन्न ठाउँहरूमा अब आफूले सक्दो प्रोग्रामहरू गर्दै शेर्पा भाषा कल्चरको कसरी प्रमोट हुन्छ होइन, अब यसलाई कसरी डेभलप गर्दा राम्रो हुन्छ, यसलाई कसरी संरक्षण गर्ने भन्ने विषयमा चाहिँ म यस्तो यस्तो प्रोग्रामहरू गर्दै जान्छु।
आफ्नो समुदायभित्र भाषा त आफ्नो मातृभाषा जान्छ, तर के कारणले चाहिँ भाषा लोप हुने, भाषा नजान्ने चाहिँ के कारणले हुन्छ जस्तो लाग्छ यहाँले?
अब विशेष गरी त अब के कारणले भन्दाखेरि चाहिँ अब भाइ बहिनीहरू सानो सानो होइन, उनीहरूको अब ड्याड मम पनि अब पुरा हुन्छ नि त नेपाली भाषा बोले हुन्छ नि त गाउँमा। सो आफ्नो मातृभाषा चाहिँ नबोलेर चाहिँ अब छोराछोरीहरूले नि त्यही अब ड्याड ममले जुन भाषा बोले होइन त्यही भाषा टिप्ने भएकोले चाहिँ अब उनीहरूले नेपाली भाषा बोल्दाखेरि चाहिँ अलि अब छोराछोरीले नि हुन्छ नि त अलि त्यो भाषा टिप्ने भएकोले सो सर्वप्रथम त ड्याड ममलाई नै अलि शेर्पा भाषा बोल्नु पर्ला जस्तो लाग्छ।
निमालामा शेर्पाज्यू भनिदिनुहोस्, शेर्पालाई झल्काउने, शेर्पाको संस्कृति झल्काउने रोचक रोचक नृत्यहरूको नाम के के हो भनिदिनुहोस्, नाचगानको नामहरू के के हो?
शेर्पाहरूको मेन भनेको अब शेर्बु छ एउटा नृत्यलाई देखाउनलाई नृत्य नृत्य हजुर।
नृत्य। अनि गीतहरू चाहिँ कस्तो हुन्छ शेर्पाहरूको?
गीतहरू पनि टन्नै हुन्छ, त्यो शेर्बुभित्र नै सबै सङ्ग्सहरू छ,
सेलो।
शेर्पा त्यो कस्तो नाचिन्छ?
सेलो सङ्ग्सहरू।
ग्रुपमा नाचिन्छ कि एउटा एकजना नाचिन्छ?
हाम्रो चाहिँ ग्रुपमै हो, सबै गरिने ग्रुपमै गरिन्छ।
तपाईँले शेर्पेनी हुनुहुन्छ, शेर्पाको आकर्षक ड्रेस चाहिँ कुन मन पराउँछ बढी?
हजुर।
कुन ड्रेसलाई बढी माया गर्नुहुन्छ? कस्तो ड्रेस चाहिँ मन पराउनुहुन्छ?
हाम्रो त्यही मन पराउनु भनेको छुबा हो, अहिले मैले लगाइरहेको पनि छुबा हो, यस्तै हुन्छ प्रायः नै।
यसलाई छुबा भन्छ।
हजुर, छुबा।
अनि यो शेर्पाहरूको जुन के के यो तपाईँहरूको बिहेमा पनि यही लाउँछन् अथवा अरू बेला पनि के हो कल्चरमा ड्रेस फरक हुन्छ कि?
कल्चर ड्रेस चाहिँ यही हो, बेमा नि यही हुन्छ, जस्तो अब बेनमा सबै अर्नामेन्ट्सहरू सबै लगाएर हुन्छ।
त्यस्तो लाग्छ यहाँले।
हजुर।
यतिको फर्स्ट रनरतिर आँखा मेरो जान चाहे छिरिङ शेर्पा फर्स्ट रनर हुनुहुन्छ। यो शेर्पाको ड्रेस जुन तपाईँले चाहिँ शेर्पालाई संस्कृतिलाई जोगाउनु पर्दा गर्नको लागि शेर्पा टिनेजरहरूलाई आफ्नो भाषा संस्कृतिको बारेमा जानकारी दिनु पर्दाखेरि तपाईँको भूमिका कस्तो रहन्छ? कसरी चाहिँ मोटिभेट गर्नुहुन्छ
अब शेर्पा टिनेजहरूलाई चाहिँ अब विभिन्न इभेन्ट विभिन्नहरूमा आफ्नो जस्तो आफ्नो लुगाहरू आफ्नो वेशभूषाहरू लगाएर अरूमाझ प्रस्तुत हुने अनि हाम्रो नृत्यहरू चाहिँ विभिन्न संस्थाहरू हुन्छन्, क्लब गुठी त्यस्तोहरूमा पनि हाम्रो नृत्यहरूलाई देखाएर लगायत विभिन्न कार्यक्रमहरूमा चाहिँ हामी आफ्नो पहिचान आफ्नो संस्कृतिलाई जोगाउनको लागि चाहिँ आफ्नो पहिले चाहिँ आफ्नो वेशभूषा र आफ्नो भाषा चाहिँ प्राथमिकतामा राख्नुपर्छ।
जस्तो लाग्छ यहाँले?
हजुर।
त्यसो भए हामी लगभग कुराकानीको अन्तिम अन्तिम चरणमा छौँ।
हजुर।
तपाईँको गर्लफ्रेन्ड छ कि छैन भनिदिनुहोस्।
छैन मेरो।
यति ह्यान्डसम हुनुहुन्छ, यति मजाका, त्यही माथि पनि विनर मिस्टर शेर्पा भनेर छनौट भएको छ शेर्पा समुदायबाट।
हजुर। हजुर।
शेर्पेनीहरू कतिको तारी लागेको छ?
तारी साथी त लागिरहेछ, तर त्यस्तो गर्लफ्रेन्ड त्यस्तो बनाउने छैन।
बनाउने चान्सै गर्नुभएको छैन, चान्सै पाउनु भएको छैन?
चान्स भन्दा पनि म अहिले आफू आफ्नो पढाइप्रति बढी प्राथमिकता दिँदैछु। खास त्यस्तो साथी गर्लफ्रेन्ड बनाउने त्यस्तो म सोचमा छुइनँ।
तपाईँलाई त हिरो हिरोनी यति तपाईँ एक प्रकारको शेर्पा समुदाय हिरो हुनु बन्नु भएको छ। नायिकाहरू मोडलहरूले आँखा जिम्का छ कि छैन? नढाँटी भन्नुहोस् है, प्रष्ट भनिदिनुहोस्, स्पष्ट भनिदिनुहोस्।
त्यस्तो छैन, त्यस्तो छैन अहिलेसम्म।
निमला म भनिदिनुहोस्, त्यसो भए उहाँले लुकाउनु भयो। तपाईँको के छ अवस्था, तपाईँको के छ?
मलाई त्यस्तै लागिरहेछ। मेरो त यस्तो छैन भन्नुपर्दा म अहिले आफ्नै पहिला मेरो प्लान्सहरू पनि छ एकदम। पहिला सुरु त आफ्नो करियर नै बनाउनु मन छ, त्यसपछि आफू आफ्नै खुट्टामा उभिन सकेपछि मात्रै म त्यस्तो बारे सोध्छु होला।
अब आगामी दिनमा तपाईँ अब जीवनसङ्गी छान्नुपर्दा कस्तो शेर्पा समुदायकै हुनुपर्ने हो कि अरू समुदायबाट भए पनि हुन्छ हुने हो कि के भनिदिनुहोस्?
म अब एकदम गर्नु पऱ्यो भने चाहिँ म शेर्पा समुदायमै।
शेर्पा समुदायमा नै। शेर्पा समुदाय कस्तो, हिमाल चढ्ने हो कि गीत बजाएर नाच्ने हो कि अथवा क्यामेरा बोक्ने हो कि अथवा कस्तोलाई छान्नुहुन्छ ल भन्नुहोस्।
होइन, त्यो चाहिँ अब अहिले चाहिँ मैले भनेर पनि हुँदैन होइन, जस्तो भयो भने जस्ट एउटा चाहिँ बुझ्ने हुनु पऱ्यो होइन, केयरिङ अन्डरस्ट्यान्डिङ हुने खाले।
यतिखेर हाम्रो भाइ हाँसिरहनु भएको छ, भनिदिनुहोस् तपाईँ चाहिँ कस्तो हुन्छ,
हजुर हजुर, म कस्तो चोइस गर्छु भने
कस्तो चोइस गर्नुहुन्छ, कस्तो खालको शेर्पा छान्नु पर्दाखेरि उहाँहरू निमा लामो हुनुहुन्छ, यति बहिनी हुनुहुन्छ, यति राम्री राम्री, उहाँहरू जस्तै तपाईँको प्रतियोगी जस्तै छान्नुहुन्छ कि अथवा हिमाल आरोही छान्नुहुन्छ कि गीत सङ्गीतमा रमाइलो छान्नुहुन्छ, फिल्म निर्माता छान्नुहुन्छ कि भनिदिनुहोस्, समाजसेवी छान्नुहुन्छ कि?
अब त्यो त अहिले भन्न सकिँदैन, पछि फ्युचरमा को हुन्छ को हुन्छ है, आफूले भने जस्तो नि हुँदैन। सपोज अब समथिङ मैले अब हिमाल चढ्ने रोज्छु भन्यो भने त्यो नहुन पनि सक्छ।
तर प्लान त बनाउनु भएको छैन नि, त्यो मान्छेले प्लान बनाउँछ यस्तो खालको हुनुपर्छ, यस्तो छान्छु भन्ने मनमा जागेको हुन्छ नि त, त्यो बनाउनु भयो नि तपाईँले
प्लान खासै छैन, इन्ट्रेस्ट छैन त्यस्तोमा।
लुकाउनु भयो होला।
होइन, इन्ट्रेस्ट छैन त्यस्तोमा।
तर तपाईँ गर्लफ्रेन्ड छ भन्दै थियो अघि हाम्रो आङदाली बहिनीले, म सुटुक्क मसँग चिया खाँदा कि भन्नुभएको छ टेबलमा, म गर्लफ्रेन्ड छ, राम्री गर्लफ्रेन्ड छ भन्नुभएको छ।
छैन। छैन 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 गर्लफ्रेन्ड।
भन्नु होइन निमा तपाईँलाई अघि आङदाली बजी भन्नु भएन?
हजुर।
हो अरे भन्नुहोस्, उहाँले मलाई भन्नुभएको छ सुटुक्क, तपाईँले नसुनिकन मलाई भन्नुभएको छ, भन्नुहोस्।
त्यसले जोक्स गरिहाल्यो नि त। अब खासमा गर्लफ्रेन्ड हो भने त अब केटी साथी त हो नि होइन, केटी साथी त हल्का।
केटा साथी त बोयफ्रेन्ड भन्थ्यो नि त, त्यही केटी साथीको गर्लफ्रेन्ड भन्ने होइन त आङदाली?
हजुर।
हजुर।
त्यसो आङदाली के छ भन्नुहोस्, उहाँको तपाईँले प्रतिक्रिया दिनुहोस्।
उहाँको त खासैमा अब बनाएको छैन अब त्यस्तो उसले होइन, अब खै।
यस समय त आङदाली शेर्पा पनि इमान्दारी रहेछ, आङदालीजी उहाँले भनिदिनु भएको छ, पक्कै छैन हो?
छैन, म त्यस्तो अहिले किनभने हामी एज अ टिनेजर पनि हामी एकदमै फोकस हुनुपर्छ आफ्नो पढाइ, फर्स्टमा आफ्नो करियरलाई फोकस गर्नुपर्छ र त्यसपछि चाहिँ आफ्नो एज पुगेपछि चाहिँ हामी स्टार्ट गर्नुपर्छ होला त्यस्तो कुरामा चाहिँ, मलाई त्यस्तो लाग्छ।
ओके, सो गुड थिङ्किङ है, राम्रो एकदम विचार यहाँहरूलाई।
हजुर, thank you so much.
ल जाँदा जाँदै अन्तिममा कतै मैले अब यहाँहरूसँग बिदा मार्ने बेला भएको छ दर्शकवृन्द। अन्तिममा मैले कतै सोध्न बिर्सेका अथवा यो कुरा चाहिँ भन्न छुटेछु भन्ने कतै यहाँहरूको के जिज्ञासा छ भने तपाईँहरूले भन्न चाहिँ भनिदिनुहोस्। अन्तिममा के भन्नुहुन्छ दर्शकवृन्दहरूलाई?
अन्त्यमा त फर्स्ट अफ अल त फलैचालाई एकदमै thank you भन्न चाहन्छु, यस्तो एकदमै ह्याप्पी इन्भाइरोमेन्ट दिनुभयो आज कार्यक्रमको लागि।
अनि गौतम बुद्ध फिल्म्स प्रालीलाई पनि छिङदोमा शेर्पा अध्यक्ष हुनुहुन्छ यो संस्थाको।
गौतम बुद्ध फिल्म्स प्राइभेट लिमिटेडलाई पनि thank you, किनभने हजुर अझै छिङडोमालाई त झन् एकदमै thank you भन्न चाहन्छु, किनभने उहाँहरूले यस्तो प्लेटफर्म दिएर हामी यस्तो टिनेजहरूलाई चाहिँ आफ्नो भाषा सिकाउने एउटा फेज दिनुभयो कि, त्यसको लागि चाहिँ एकदमै thank you भन्न चाहन्छु। र आज तपाईँहरूलाई पनि एकदमै thank you भन्न चाहन्छु, किनभने तपाईँहरूले गर्दाखेरि चाहिँ हाम्रो कुरा सबैको सामु गएको छ। Thank you सबैलाई, thank you.
Lakpa Sanghi Sherpa के भन्नुहुन्छ अन्तिममा, जिज्ञासा के छ?
सर्वप्रथम त म तपाईँहरू सम्पूर्ण च्यानललाई होइन धन्यवाद भन्न चाहन्छु हृदयदेखि। अनि त्यसै गरी हाम्रो अर्गनाइजर छिरिङ दिदीलाई पनि एकदमै हृदयदेखि म धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि यस्तै।
निमा लामा शेर्पा के भन्नुहुन्छ अन्तिममा दर्शकवृन्दहरूलाई?
म चाहिँ यहाँ दर्शक सम्पूर्ण हेरिराख्नु भएको सम्पूर्णलाई एकदम thank you भन्न चाहन्छु होइन। अनि तपाईँलाई पनि हामीलाई यस्तो हाम्रो भएको उता भित्रको कुराहरू तपाईँहरूमाझ खुलाउनु दिने एउटा वातावरण दिनुभएकोमा। अनि त्यसपछि यता फलैचा रेस्टुरेन्टलाई पनि हजुर पनि यहाँ आएर एकचोटि भिजिट गर्न सक्नुहुन्छ। फलैचा रेस्टुरेन्ट एकदम राम्रो छ, यहाँको फुडहरू पनि। अनि त्यही हो, thank you.
Okay, first runner यतिखेर आङ छिरिङ शेर्पा जाँदा जाँदै आम दर्शकवृन्दहरूलाई, सम्पूर्ण शेर्पाहरूलाई, गैर शेर्पाहरूलाई, समुदायलाई जाँदा जाँदै के भन्नुहुन्छ, कसरी बिदा माग्नुहुन्छ भन्नुहोस्।
सम्पूर्णलाई नमस्कार। सर्वप्रथम तपाईँहरूलाई धन्यवाद र यो हामीलाई यो प्लेटफर्म दिनुभएकोमा र साथै यो गौतम बुद्ध फिल्म प्राइभेटले एउटा हामीले यस्तो प्लेटफर्म दिनुभयो, त्यसको लागि पनि धन्यवाद। र साथै हामीले हाम्रो यो पहिचान, हामीले यो पहिचान अरू समुदायमा नै झल्काउन पायो यो मिडियाबाट, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। साथै अब आउने लोसारमा पनि सबैजनालाई स्वादिष्ट विदेश मनाउने सम्पूर्णलाई
एकमुष्टमा शुभकामना।
व्यक्त गर्दछौँ।
ओके, सो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई तथा शुभकामना। यतिखेर हामी जेरोस फिल्म टिभी च्यानलको पर्दामा हामी तपाईँको यो प्रस्तुति, तपाईँको भनाइ हामी प्रत्यक्ष अप्रत्यक्ष साभार गऱ्यौँ। तपाईँहरू सम्पूर्ण एकमुष्टमा हाम्रो सम्पूर्ण च्यानलको टिमबाट, युनिट टिमबाट शुभकामना दिन चाहन्छु र आगामी दिनमा तपाईँको जुन प्रतिभा कला शेर्पा समुदायमा चिरपरिचित हुन सकुन्, शेर्पा समुदाय एउटा नमुना बन्न सकुन्, म यही नै एकमुष्टमा शुभकामना यहाँलाई दिन चाहन्छु।
हजुर, हस्, thank you. हस्, धन्यवाद।
Thank you तपाईँलाई पनि।
All the best for you.
हजुर पनि thank you.
Thank you.
दर्शकवृन्द, यतिन्जेलसम्म रहेर हामीले शेर्पा समुदायका विभिन्न प्रतिभाशाली हाम्रो शेर्पा समुदायका यतिखेर भाइ बहिनीहरूसँग हामी रोचक प्रस्तुति प्रस्तुत गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो यो हाम्रो च्यानललाई माया गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, भाइ बहिनीको भिडियो चाहिँ हेरिदिनु होला है भन्दै म राजकुमार राई आजबाट बिदा, अहिलेको प्रसङ्गबाट, आजको टक सोबाट ओझेल हुन्छु। नमस्कार।